राम्रो र नराम्रो त अलि सापेक्षिक कुरा पनि हो, केलाई राम्रो भन्ने केलाई नराम्रो भन्ने। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भन्दा यो बजेट भाषण सिद्धिने बित्तिकै जो बजेटको पहिलो टार्गेट ग्रुप हो भनिएको हुन्छ निजी क्षेत्र, निजी क्षेत्रले यसलाई स्वागत गर्दै गरेको हामीले देखिरहेको अवस्थामा र त्यसभन्दा पछाडि पनि बजेटले चाहिँ यो चिजमा कमी भयो अथवा यसमा चाहिँ गलत गर्यो भन्ने किसिमको टिक्का टिप्पणी साह्रै धेरै नआएको कारणले गर्दा समग्र रूपमा चाहिँ बजेटलाई राम्रो बजेट हो भन्ने अर्थमै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। तर अघि मैले भने यो सापेक्षित कुरा पनि हो, राम्रो भन्ने बित्तिकै के चाहिँ राम्रो भयो त अथवा नराम्रो कसैले भन्छ भने के चाहिँ नराम्रो भयो त भनेर हेर्ने सन्दर्भमा म के भन्छु भने यसलाई किन पनि राम्रो भनिएको होला भन्ने जस्तो लाग्छ भने यो बजेटले योभन्दा अगाडिको बजेट, योभन्दा अगाडिको भनेको इमिडिएट अगाडिको कुरा मात्रै गरेको होइन मैले, त्यसभन्दा अगाडिको पनि हामीले इतिहासमा हेर्ने हो भने अलिक बढी विवादित हुनुपर्ने कारण अलिक धेरै हामी चलाउँथ्यौँ, करका व्यवस्थाहरूमा पनि चलाउँथ्यौँ, करका दर रेटहरूमा पनि चलाउँथ्यौँ। तर योचोटि चाहिँ अलिक कम चलाइएको छ, करका व्यवस्था कानुनी व्यवस्थापनलाई पनि कम चलाइएको छ, करका दर रेटहरूमा पनि कम चलाइएको छ। कम चलाउनु भनेको मतलब एउटा त सुधार भएन कि त सुधार हुनुपर्ने ठाउँमा पनि भन्ने प्रश्न त रहला। तर यसले दिने राम्रो म्यासेज चाहिँ के हो भने हामी अलिकति यो बजेटले स्थायित्वतिर गएको कि हेरौँ है, संशोधन गरिरहेको विगत वर्षहरूमा हामीले टेस्ट गरिरहेछ भने अझै केही टेस्ट गरौँ अथवा त्यसमा भएका कमेन्टहरू योभन्दा अगाडिका बजेटका सन्दर्भमा आएका केही कमी कमजोरी भएन हुनुपर्थ्यो भनेको चिजलाई पनि हामी अझै एक दुई वर्ष परख गरेर हेरौँ भनेर चाहिँ यसलाई सम्भव भएसम्म जहाँ जरुरी परेको छैन भन्छ सरकारले, ठानेको छैन भनेको छ सरकारले, त्यहाँनिर नचलाएको हो कि भन्ने जस्तो देखिन्छ। यसको स्थायीत्व चाहिँ यसको सुन्दर पक्ष हो भन्ने लाग्छ मलाई। त्यही भएर मैले यसलाई राम्रो हो भन्नु पर्यो भने म पहिलो नम्बर दिनुपर्ने हो भने यसको स्थायीत्व कम चलाइएको छ जसको कारणले राम्रो हो भनेर भन्ने गरेको छु मैले।